औषधि व्यवस्था विभागका महानिर्देशक नारायणप्रसाद ढकालमाथि कानून विपरीत 4000 बढी औषधिको मूल्य वृद्धि गरेको आरोप छ। यो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत छानबिन गर्दैछ, तर अनुसन्धान 3 वर्षमा पनि टुङ्गिएको छैन। ढकालले औषधि ऐन 2035 विपरीत स्वदेशी तथा विदेशी औषधिको कानून विपरीत मूल्य वृद्धि गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको थियो। भएको के हो हेरौं। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकालले नियम विपरीत 52 ब्रान्डको औषधिको मूल्य बढाएको महालेखा परिक्षकको कार्यालयको प्रतिवेदनमा उल्लेख छ। 2078 सालमा विभिन्न 7वटा विदेशी कम्पनीका औषधिमा कम्तीमा 26.88% देखि 33.99% सम्म आफूखुसी मूल्यवृद्धि गरिएको भन्दै महालेखाले स्वास्थ्य मन्त्रालयलाई यो विषयमा छानबिन गर्न 2078 असार 20 गते प्रतिवेदन सहितको पत्र स्वास्थ्य मन्त्रालयमा पठाएको थियो। यो हेर्नुहोस्। यो प्रतिवेदनमा औषधिको करिब 34% सम्म मूल्य वृद्धि गरिएको कुरा उल्लेख गरिएको छ। महानिर्देशक ढकालले भारतीय कम्पनीसहित विभिन्न देशमा औषधि उत्पादन गर्ने औषधि कम्पनीसँग सेटिङमा 2073 सालबाटै पदमा भएका बेला औषधिको ऐन विपरीत मूल्य वृद्धि गर्ने तथा रेगुलारिटी अथोरिटीमै दर्ता नभएका औषधिलाई सेटिङमा बिक्री वितरण गर्न दिएको आरोप छ। आर्थिक वर्ष 2076-77मा विभागले नयाँ दर्ता तथा नवीकरण गर्दा विदेशी 190वटा ब्रान्डका औषधि नवीकरण गरेकोमा 88वटा ब्रान्डका औषधिहरूमा करिब 34% सम्म मूल्य वृद्धि गरिएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। महालेखा परीक्षकको प्रतिवेदनमा आर्थिक वर्ष 2076-77मा 88 ब्रान्डका 52 औषधिमा ऐन विपरीत मूल्य वृद्धि गरिएको भनिए पनि 2072-73 सालदेखि नै अरबौं रकम लेनदेन गर्दै 4000 भन्दा बढी औषधिको मूल्य वृद्धि गरिएको बताइन्छ। नागरिकसँग प्रत्यक्ष रूपमा जोडिएको स्वास्थ्य क्षेत्रमा सेटिङ गरी औषधिको मूल्य बढाएका ढकालमाथि आरोप लागेपछि तत्कालीन स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले ढकाललाई महानिर्देशकबाट तानेर फाजिलमा राखिदिएका थिए। तर पछि स्वास्थ्य मन्त्री बनेका कंग्रेस नेता मोहन बहादुर बस्नेतलाई रिझाएर ढकाल फेरि पुनः महानिर्देशकको जिम्मेवारीमा फर्किएका थिए। त्यसपछि अहिले पनि औषधि व्यवस्था विभागको महानिर्देशकको पदमा उनै छन्। यति गम्भीर विषयमा छानबिन भइरहेका बेला पुनः त्यही जिम्मेवारी फर्काउँदा थप प्रमाण मेटिन सक्ने सम्भावना देखिन्छ। यी हुन् मूल्य वृद्धि गरिएका औषधिहरू। महालेखा परीक्षकको कार्यालयका अनुसार औषधि व्यवस्था विभागले कानून विपरीत मूल्य वृद्धि गरेकोमा भारतको वाइजर कम्पनीका 9 र कार्डिला फार्मास्युटिकल्सका 10 किसिमका औषधि छन्। त्यस्तै भारतकै सिप्ला लिमिटेडको 16वटा, माइक्रो ल्याब लिमिटेडको 5वटा, बंगलादेशको स्काइफ फार्मास्युटिकल्सको 6वटा, अमेरिकाको फिल्टी ल्याबोरेटोरिजको एउटा, फ्रान्सको लिली फ्रान्स SAS को 4 किसिमको औषधिको मूल्य वृद्धि गरिएको पाइएको हो। तर उनले यी सही 4000 बढी औषधिको मूल्य बढाएको पाइन्छ। ती औषधिहरू औषधि निर्यात गर्ने सम्बन्धित देशहरूले तोकेको मूल्य भन्दा बढी मूल्यमा नेपालमा बिक्री भइरहेका छन्। ऐनले के भन्छ? औषधि ऐन 2035मा कुनै औषधिको मूल्य तोक्न वा वृद्धि गर्नु परे औषधि मूल्य अनुगमन समितिले औषधि परामर्श परिषदलाई सिफारिस गर्नुपर्ने व्यवस्था छ। परामर्श परिषदले मन्त्री परिषदमा पठाई मन्त्री परिषदबाट मूल्य वृद्धि स्वीकृत भएपछि उक्त सूचना नेपाल राजपत्रमा प्रकाशित हुनुपर्ने कानूनी व्यवस्था छ। तर महानिर्देशक ढकालले यी कुनै पनि नियमको पालना गरेको पाइन्न। जबकि औषधि मूल्य अनुगमन समितिको अध्यक्ष औषधि व्यवस्था विभागका महानिर्देशक हुने व्यवस्था छ भने औषधि परामर्श परिषदको अध्यक्षता स्वास्थ्य मन्त्रीले गर्छन्। तर 2073 सालदेखि नै औषधि व्यवस्था विभागको महानिर्देशकमा ढकाल रहेका बेला औषधिको मूल्य वृद्धि वर्षेनी आफू खुसी गरेको देखिन्छ। ऐन विपरीत विभागको महानिर्देशकको अधिकार क्षेत्रभन्दा बाहिर गएर औषधिको मूल्य बढाउँदा नागरिकले वर्षेनी अरबौं भार खेप्नु परेको छ। 2074 यता 2081 सालसम्म अर्थात् यो 7 वर्षमा 4000 भन्दा माथिका औषधि त्यसको मूल्यमा बढाइएको प्रतिशत र नेपालमा भएको खपतलाई सिधा हिसाब गर्दा कम्तीमा पनि 8 अर्ब रुपैयाँ घोटाला भएको देखिन्छ। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 3 वर्ष अघि उजुरी परेको थियो, तर हालसम्म पनि अख्तियार अनुसन्धानमै रहेको बताउँछ।
तपाईँले जसरी महालेखाको पनि प्रतिवेदनको कुरा औँल्याउनु भयो होइन, 34% कुरा, खैर अब हामीले त महालेखाको प्रतिवेदन छुट्टै अनुसन्धान अधिकृतले हेर्नुभयो होला, त्यसमा छुट्टै अनुसन्धानबाट पत्ता लाग्ला होइन। तर अब औषधि जस्तो विषयमा जनगुनासो आउनु आफैमा चाहिँ त्यति राम्रो विषय चाहिँ होइन। अब आयोगको कुरा गर्दाखेरि जहाँसम्म हामीले अब यसलाई अनुसन्धानकै क्रममा छ र हामीले अब सबै उजुरीलाई हामीले प्राथमिकतामै राखेर अनुसन्धान पनि गर्छौँ र यो विषय पनि अनुसन्धानमा छ, अब हामीलाई आशा छ, आशा गरौँ छिटै यसको अनुसन्धान टुङ्गिनेछ।
ऐन विपरीत औषधिको मूल्यवृद्धि गर्ने पदाधिकारीको कार्यलाई नियमसंगत मान्न नसकिने महालेखा परीक्षकको निष्कर्ष छ। यस्तो गम्भीर विषयमा अख्तियारले अनुसन्धानमा वर्षौं लगाउँदा नागरिकले बढी मूल्य तिरेर औषधि किन्न बाध्य छन्। अनुसन्धानमा भइरहेको ढिलाइले अख्तियारको कामप्रति नै आशंका उब्जिएको छ। औषधिको मूल्य वृद्धि जस्तो गम्भीर जनसरोकारको विषयमाथि छानबिन टुङ्ग्याउन अख्तियार नेतृत्वले समेत कुनै चासो देखाएको देखिँदैन। यो विषयको अनुसन्धान गर्न अख्तियारमै पनि पटक पटक अनुसन्धान अधिकृत परिवर्तन भएका छन्। यो विषयमा छानबिन गर्न तत्कालीन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेललाई जिम्मेवारी दिइएको बताएका थिए। तर सो छानबिन कता पुग्यो र त्यसको प्रतिवेदनमा के छ भन्ने कुरा अहिलेसम्म बाहिर आएको छैन। विरोध खतिवड़ापछि मोहन बस्नेत, उपेन्द्र यादव हुँदै हाल प्रदीप यादव स्वास्थ्य मन्त्री छन्। खतिवड़ा बाहेक सबै मन्त्रीहरू यो विषयमा जानकार भए पनि तैचुप मैचुपको अवस्थामा छन्। जनताको स्वास्थ्यमाथि खेलवाड गर्नेलाई अनुसन्धान गरी कानूनको कटघरामा उभ्याउनुको साटो राजनीतिक दलहरूले उनै ढकाललाई पटक पटक महानिर्देशक पद सुम्पिँदै आएका छन्। ढकाल अहिले पनि विभागको महानिर्देशक पदमा छन्। यो विषय सार्वजनिक हुँदै जाँदा उनले आफू विरुद्धका प्रमाणहरू पनि नष्ट नगर्लान् भन्न सकिन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।